हेलो गाइस, अनि अहिले चाहिँ रातिको 1 बजिसकेको छ। अनि म चाहिँ जाँदैछु मेरो साथीलाई भेट्न। अनि त्यही हो, कुन ठाउँ भनेर चाहिँ भोलि तपाईँहरूले देख्नुहुन्छ है त। अनि मेरो गाडी चाहिँ फाइनली आइपुगिसक्यो। यहाँनिर पर्खिँदा पर्खिँदा यहाँनिर छ मेरो गाडी। अनि फाइनली गाइस म चाहिँ गाडी चढिसकेको छु। अनि त्यही यता म गइरहेको छु। ल गाइस, अहिले चाहिँ म गाडीमा छु, अब पर पुगेर भेटौँ है त गाइस। अहिले चाहिँ म यहाँनिर यो गाडी पिकअप गर्ने ठाउँमा आइपुगिसकेँ। अनि बस स्ट्यान्ड चाहिँ म माथि जानुपर्ने हुन्छ गाइस। अब माथि हिँडौँ न त। Oh my god, oh my god, अझै माथि हो यार, माथिल्लो फ्लोर, अझै माथिल्लो फ्लोर। म चाहिँ पहिला आएको थिएँ क्या यो ठाउँ। अनि मलाई पनि खासै अब त्यस्तो माइन्ड चाहिँ छैन, तर पहिला चाहिँ आएको थिएँ। यही माथिल्लो फ्लोर हो जस्तो चाहिँ लागिरहेको छ, हेरौँ के हुन्छ। जम्प गरेर। अनि अगाडिको बाटो चाहिँ यस्तो छ, म चाहिँ हिँडिरहेको छु यहाँनिर। मान्छेहरू पनि अब त्यो बस पार्कको इन्टरनेसनल अब आउँदै जाँदै गर्छ होइन। म नि हिँडिरहेको छु गाइस, यहाँ मान्छेहरू आइरहेको छ। यस्तो छ नजारा। ल गाइस, भित्र अब टिकट सिकट लिनुपर्ने हुन्छ होइन। अहिले टिकट सिकट लिएपछि भेट्नुपर्छ यता सबजना। गाइस टिकट लिनुपर्ने यहाँनिर। अहिले चाहिँ सिस्टम चेन्ज भएछ होइन। फाइनली गाइस टिकट पनि आइसक्यो हातमा। अनि त्यही हो, यहाँनिर अहिले चाहिँ कम्प्युटर सिस्टम रहेछ। अनि यो चाहिँ निकालिसक्यो टिकट। अब यो टिकटको ढोका चाहिँ अब कहाँ छ भन्ने कुरा हुन्छ कि भयो। अनि यहाँ टिकट चाहिँ काटिसक्यो। अब यहाँनिर केही चिप्सहरू लिने भनेर आएको छौँ हामी। फाइनली हाम्रो गाडी चाहिँ आइपुग्यो गाइस। यो हाम्रो गाडी चाहिँ के हो, चाइना जस्तो छ खै के हो। गाडी चाहिँ दुई तले गाडी रहेछ, दामी रहेछ हाम्रो गाडी चाहिँ। यो चाहिँ म चढेको बस हो गाइस। यहाँ चाहिँ के कस्तो नजारा रहेछ, यस्तो नजारा हो। अनि चाहिँ मेरो बस हो। अब फेरि भित्र जानुपर्ने हुन्छ। अनि अब चाहिँ लगभग लाग्दैछ, अझै कुदाइ हुन्छ जस्तो लागिरहेको छ। अब चाहिँ जानुपर्ने हुन्छ गाइस। कुन ठाउँमा त्यो पनि थाहा छैन। भित्र चढौँ। ल गाइस, अब चाहिँ सुत्नुपर्ने हुन्छ भित्र गएर है त। गाडी चाहिँ कुदिरहेको छ, अनि गाडी चाहिँ कुदिरहेको छ। भित्र चाहिँ अँध्यारो छ है। अब सुत्नुपर्ने हुन्छ, त्यही अब बाटो अझै 5 घन्टा जस्तो छ बाटो होइन। अब चाहिँ सुत्नुपर्छ। ल सबैलाई गुड नाइट। मलाई देखेको देखेन होइन, गुड नाइट सबैलाई, बाई। सुत्नुपर्ने हुन्छ अब। अहिले चाहिँ भर्खरै गाडीबाट ओर्लिसक्यौँ अनि जाडो जाडो रहेछ पुरा, घाँटी नि मेरो बसिहाल्यो है। अनि जाडो जाडो रहेछ, त्यही भएर यो बाँधेको। अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। यताबाट बोट छ अरे क्या, बोटमा सस्तो पर्छ अरे, बोटबाट पारी हामी जानुपर्ने हुन्छ। अनि त्यही हो, अहिले चाहिँ यता टोइलेट सोइलेट गयो, बाथरुम। अनि अब हामी जानुपर्ने हुन्छ। यहाँबाट माथि जानुपर्छ अरे, दुई तला माथि छ अरे। अब एक तला चाहिँ जाउँ होइन। अझै माथि जानुपर्ने हुन्छ। अनि दाइ कता हो यो बोट चल्ने ठाउँ? अँ अँ उता होइन, उहाँबाट यता जाने होइन कता? ल ल दाइ ल, सोध्दै जानु पऱ्यो नि। यता माथि पो आयो, दुई तला माथि भनेर। अब अझै तल जानुपर्ने अरे, तल जाउँ त। दुई तला माथि त भन्यो, दुई तला माथि त भन्यो, केटी सेक्युरिटी छ भन्नु कता हो? ए यहाँबाट उता जानुपर्ने होला। यो मान्छे त नेपाली होइन होला, यो केटी त होला पक्कै। च्याङ्गन गाइस, यो अहिले उयो छैन, खुलेको छैन। यो रहेछ, यो रहेछ, यहाँनिर रहेछ। बोटबाट जानुपर्ने छ हामी चाहिँ। ए यता रहेछ नि त। ल देखिए देखिए गाइस, समुद्र नि आइसक्यो फाइनली। देखो न गाइस, जाने चाहिँ कताबाट? अब यो केटी, यो मान्छेहरूको पछि पछि जानुपर्छ हामी चाहिँ। यो मान्छेहरूको पछि पछि जानुपर्छ, जानु पुग्छ अब त्यहीँनिर उनीहरूलाई थाहा हुन्छ नि त। देखो न देखो न गाइस, देखो न ये क्या है, ये क्या है, देखो न गाइस। कस्तो दामी फोटो रहेछ है यो, तर यो के को फोटो होइन, यो प्रिन्ट होइन, तर दामी रहेछ।
बाई गाइस, भरे अब खाइसकेर भेट्छु है तपाईँहरूलाई। अहिले खाँदैछु, मजाले खानुपर्ने हुन्छ खाना चाहिँ। ल बाई बाई। मेरो घर चाहिँ यहीँतिर हो ठ्याक्कै। तर यसो बिहान उठेर हेर्दा नि वाह, कस्तो दामी। बिहान उठेर यस्तो हेर्दा नि समुद्र। हेलो गाइस, नमस्ते अनि गुड आफ्टरनुन सबैजनालाई। म चाहिँ प्रज्वल लिम्बू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। अनि म अहिले आइसकेँ। यो पछाडि निलो आकाश देखेर पनि थाहा पाइसक्नुभयो होला म अहिले कहाँ छु भनेर, होइन? म चाहिँ छु गाइस अहिले कहाँनिर भनेपछि पेनाङमा। अनि अहिले चाहिँ म सी साइडतिर आएको छु। सी चाहिँ मेरै ठ्याक्कै अगाडि छ, होइन? यहीँबाट देखाउँ कि अगाडि गएर देखाउँ भयो कि मलाई? यहीँबाट देखाउँछु ल। देखिए गाइस, अगाडि देखेको सबै समुद्र हो। यहाँ एउटा मेरो दाइ नै काम गर्थ्यो। Wow, very nice. यस्तो छ है ठाउँ चाहिँ गाइस। म अहिले अब एक दुईवटा फेरि फोटोहरू खिच्नुपर्ने हुन्छ, त्यस पछाडि भेट्नुपर्छ है त है। हेलो गाइस, म चाहिँ समुद्र आइपुगिसकेँ। This is समुद्र। अनि यता म छु। अनि यो समुद्र चाहिँ फेरि फेरि जाने। यो पानी चाहिँ लास्ट नुनिलो हुन्छ है। को को समुद्र पुगेको छैन, होइन? लास्टै नुनिलो हुन्छ कि यो पानी। देखो ना गाइस, देखो ना, ये क्या है ये? क्या बोले हो? देखो ना गाइस। त्यही हो गाइस, अनि म चाहिँ बिच घुम्न आएको थिएँ। अनि अहिले चाहिँ फर्किसकेँ। अनि ग्र्याब गरेको छ गाडी, यहाँ गइरहेको छ। पल्लोपट्टि बिच छ, यहीँ पल्लोपट्टि नै छ क्या ठ्याक्कै। अनि अहिले चाहिँ म फर्किसकेँ। अब रुम गएर रेस्ट गर्नुपर्ने हुन्छ। अनि फेरि भरे अलिकति केही बाहिर जाने प्लान भइरहेछ, हेरौँ भरे के कस्तो हुन्छ है त। अहिले चाहिँ अब रुम जाँदैछु म है, भरे भेट्नुपर्छ भन्दै यो भ्लग चाहिँ अहिलेलाई यहीँ स्टप गर्न चाहन्छु है त गाइस। जादु तेरी नजर। यहाँदेखि भित्र हो? त्यस्तो लाग्यो। यो के अरे यो ठाउँको नाम? The top अरे। यहाँभित्र चाहिँ छिर्दैछौँ हामी गाइस। यसलाई त के भन्छ सुदीप? यो डुरियन, डुरियन। ए तेरिका, अस्ति त्यो मैले कसम मैले यो खाएकै थिइनँ, होइन, देखेको मात्रै थिएँ, देखेको मात्रै थिएँ। अनि तर अनि एकचोटि खाएको, तर लास्टै त कुहिएको जस्तो गनाउँदो रहेछ, होइन? अँ, त्यस्तो गनाउँदो रहेछ। अनि मैले त खाइनँ।
एउटा आधी पनि खान पाएन। हामीलाई त सेफले ल्याइदिएको थियो क्या।
अहिले तिन तला माथि चढिसक्यो दाजु।
यो यता
अब छ तला माथि पुग्छु नि।
लिफ्टबाट जाउँ न। यो डाँडामा भएर हो कि सुदीप? डाँडा
विश्वको अग्लो मान्छे नि छ त।
कहाँ? विश्वको अग्लो मान्छे होइन होला। कति बजी बन्द यो चाहिँ?
10 बजे
अहिले कति बज्दैछ?
उतातिर त बन्द भयो।
ए दिउँसो पो आउनु पर्ने थियो रहेछ त। ल यो त 3D रहेछ अरे गाइस। यो ड्रागनहरू उठेको। अहिले त बन्द भइसकेको छ हौ सुदीप त।
अग्लो मान्छे विश्वको।
अरे अहिले त बन्दै भइसकेको छ हौ सुदीप। दिउँसो पो आउनु पर्ने थियो रहेछ। मलाई यो ठाउँ त थाहा नै थिएन यार।
ए छिरेको घुमेको भन्थ्यो होइन।
यस्तो ठाउँ त घुमेको थिइनँ नि त म त।
विश्वको अग्लो नै
ए यो विश्वको अग्लो मान्छे भनेर मलाई झुकाएर यो मान्छेलाई भन्दो रहेछ। कति अग्लो, डेन्जर अग्लो रहेछ हाम्रो पछाडि।
बन्द भइसकेको।
गाइस ये देखिए विश्वको ठुलो, विश्वको अग्लो मान्छेहरू यहाँनिर।
Exhibits just like the one you're in since the early 1930s. They were first referred to as, believe it or not, auditoriums and have been present
के भयो?
माथि चढ्ने हो।
कहाँ माथि? घरमा नचढौँ अहिले, अब बन्द पनि भइसक्यो होला कि के?
अँ माथि टावरमा माथि चढ्ने चाहिँ 10 बजीसम्म अरे क्या उहाँ। डर लाग्थ्यो मलाई चाहिँ।
ऊ यस्तो जाउँ न त, चढौँ न त लाइजेन। कति रुपियाँ जस्तो लाग्छ? अब आज चाहिँ गाइस बन्द भइसकेछ फाइनल्ली। अनि अलिक ढिलो ढिलै भयो, त्यसको लागि सरी। अनि यहाँ चाहिँ भोलि टाइम मिलेछ भने आउने, नत्र मिलेन भने नआउने भन्दै यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। अब यस्तो गेम त के खेल्नु, यहाँ त पर्दैन, कहिल्यै पर्दैन। मैले कति पैसा सकाएको यार, कति पैसा सकाएको यहाँबाट। एकचोटि त 30 रुपियाँ हालेर यति डलर झिकेको। यसो न 30 रुपियाँ हालेर यति डलर झिकेको एक मुठी सबै हान्दा पनि पर्नै परेन। यो त मेन ठाउँै रहेछ नि त है पेनाङको होइन? यो चाहिँ खेल्ने ठाउँ है।
पेनाङ आइसकेपछि यहाँ आउँछ।
ए यहाँबाट उयो गर्नुपर्ने रहेछ क्या, टिकट लिनुपर्ने रहेछ क्या, ट्याक्स अन्ने। एकचोटि सोधी हेरौँ न त, सोध्ने सोधी हेरौँ न,
78 रुपियाँ अरे बाहिरको।
सोध्ने माफ गरिदिउँ त्यसो भए।
त्यहाँ अब जस्तै हामी यहाँ काम गर्छौँ नि त, यहाँ बस्छौँ नि त, हाम्रो चाहिँ 10 किलो।
अँ त चढेको
छैन अहिलेसम्म चढेकै
के बिल्डिङ सिल्डिङ चढ्नु यता?
केटीको
हँ
केटीको त के अरे
जाडा। यहाँ हेर न कस्तो दामी बनाइदिएको। के हो यहाँ मकै हो र? यो त होइन। ए यो कटुस पो हो।
मकै खाने
कहाँ हुन्छ मकै?
यो चाहिँ के हो?
ए उसिनेको मकै? ल किन्न त खाइदिउँ। ए म त पोलेको मकै होला भनेको।
पोइजन पनि
खान्छ धेरै होइन, दुइटा मात्रै किन्न।
Dua hah? Dah makan? Tak boleh. Packing, packing. Dua berapa?
5 ringgit. अनि यस्तो छ नजारा गाइस। गाइस हेर है, यो चाहिँ पुरा घरहरू होइन, पुरा चाइनिज घर जस्तो छ। अलिक यतातिर पनि छ, तर मैले चाहिँ त्यति भ्लग बनाइनँ, त्यही हो। अनि अहिले चाहिँ हामी यहाँनिर बिचको साइड साइडमा हिँडिरहेको छौँ। यो चाहिँ समुद्रै हो। अनि त्यो साइड साइडमा हिँडिरहेको छौँ हामी। यस्तो छ ठाउँ। केटाहरू यता हिँडिरहेको छ है, पेनाङकै साथीहरू।
यहाँ छ अर्को लामो पुल।
कहाँ हो?
यहाँसम्म छ।
कुन हो?
उतासम्म छ नि अर्को पुल चाहिँ। अझै लामो छ, योभन्दा लामो छ।
उता जानु पाइँदैन, यहाँ तलपट्टि तलपट्टि कहाँ हो?
कता?
खै पुलै देखेको छैन नि।
उतापट्टि छ।
यहीँ आएको तर हावा त कस्तो दामी आउँदो रहेछ है।
निस्का सुनेका। यसमा कमेडी चाहिँ के छ र? त्यस्तो कमेडी छैन।
ल बेटा भन्ने त्यति मात्रै भएर अनि अर्को कृष्ण गाना सुनेको त्यति भन्नु सायद मलाई
सुनेका मात्रै त नि, त्यति त हो।
कृष्ण सुनेको गाना
अनि त्यो
मैले नि त एकचोटि हेरेँ त्यो भिडियो, त्यस पछाडि हेरेको छैन।
फाँसी लाग्ने हेरेको तैँले?
कुन
ठोक्दाखेरि क्या, एकचोटि ठोक्दा पर, एकचोटि ठोक्दा वर।
खै त कहाँ हेरेको छ?
यही बस्न जान्छ भोलि मङ्की बिच।
क्यापिटल ए मङ्की बिचसम्म पुग्छ यो गाडी?
बिचसम्म होइन, समुद्रसम्म पुग्छ।
अँ
अनि त्यहाँदेखि अर्को हामीले पनि
बिच त्यहाँदेखि बोट चढ्नुपर्छ क्या। अब बोट चढेर त पछि त गाह्रो हुन्छ त।
बोट
कपाल कर्काइदिनुहोस्।
चढेर फर्किँदाखेरि त्यही पैसामा हो क्या फेरि।
अँ बुझ्यौँ होइन, त्यो बोटले नै ल्याइदिन्छ। यो के हो चाइनिज हर्स है? कस्तो कस्तो हुन्छ है चाइनिज हर्सहरू, म अचम्म लाग्छ यार।
चस्मा लगाएका
किरिसका सुनेको गाना।
त आइपुग्यो त हाम्रो ठाउँ।
पेनाङको नाइट भ्यू है गाइस। ये देखिए देखिए पेनाङ नाइट भ्यू। हल्का कन्सर्ट फिल हुँदो रहेछ है त्यहाँ चाहिँ। के बट्टा भनेको?
चाँडो भनेको नि अब यहाँ ताप्नु।
जाडो बल्छ
तातो क्या।
के गरेको? खै ल आगो बाल्छ होइन?
होइन, यो त सक्यो नि।
के चाहिँ पकेको?
अब सब गर्ने खाने हो नि। बिरयानी अर्कै थियो, अर्कै छ नि।
बिहानको चाहिँ तामिल बिरयानी हो क्या। त्यो यस्तो गुलियो गुलियो भइसक्यो खानै सकिँदैन। अहिले चाहिँ गाइस म खाना खाएर बाहिर निस्किसकेको छु फाइनली। अहिले चाहिँ अब रुम जाने मेरो तयारी भइरहेछ। सामान त्यही हो साथीहरू, आज चाहिँ आइपुग्यो अनि साथीलाई पनि भेट भयो। अनि जस बाहिर हिँड्यो, रमाइलो गऱ्यो, त्यही हो। अनि अहिले चाहिँ म रुम आइपुगेको छु। अब सुत्नुपर्ने हुन्छ अनि तपाईँहरू पनि सुत्नु होला राम्ररी। अनि म पनि अब सुत्छु। भोलि भेट्ने बाचा गर्दै आजलाई चाहिँ गुड नाइट भन्न चाहन्छु। See you, bye everybody.